नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई एउटा खुसीको खबर लिएर उपस्थित भएको छु। फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओमा हामीले कहिलेदेखि आवेदन दिन पाइन्छ, कति किता आइपिओ निष्कासन गर्दैछ, त्यस कम्पनीको आइपिओको मूल्य दोस्रो बजारमा कतिसम्म पुग्ने सम्भावना रहेको छ, हामीले त्यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ लगायतका विषयवस्तुहरूमा सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिला चाहिँ अब धेरैजना नयाँ लगानीकर्ता साथीहरू चाहिँ मेरो युट्युब च्यानलमा जोडिरहनु भएको छ र खास गरी कम्पनीहरूले आइपिओ चाहिँ किन निष्कासन गर्ने गर्छन् त यो विषयमा चाहिँ धेरैजना साथीहरूलाई ज्ञान नहुन पनि सक्दछ। कुनै पनि कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नको लागि अथवा कम्पनीलाई चाहिँ लगानी गर्नको लागि चाहिँ अथवा नयाँ प्रोजेक्ट सञ्चालन गरेर त्यसबाट प्रतिफल प्राप्त गर्ने आशमा पनि धेरै कम्पनीहरूले आइपिओ चाहिँ निष्कासन गरेका हुन्छन्। तर हाम्रो केसमा चाहिँ के छ भने हाइड्रो पावर कम्पनीहरूको केसमा चाहिँ हाइड्रो पावर कम्पनीहरूले प्रोजेक्ट स्टार्ट गरिसकेपछि हैन निर्माण कार्य सञ्चालन हुँदै गर्दा पनि आइपिओ निष्कासन गर्न पाउँछन्। त्यति बेला उनीहरूले चाहिँ आइपिओ निष्कासन गरेर जम्मा भएको रकमबाट चाहिँ उनीहरूले ब्याङ्कबाट जुन ऋण लिएका हुन्छन् त्यो ऋण तिर्नको लागि चाहिँ प्रयोग गरिरहेका हुन्छन् भने अन्य कम्पनीहरूले चाहिँ आफ्नो पुँजी वृद्धि गरेर आफ्नो व्यवसायलाई चाहिँ विस्तार गर्नको लागि हैन हामीले वित्तीय संस्थाहरूलाई हेर्ने हो भने उनीहरूले शाखा विस्तार गर्दै आफ्नो वित्तीय क्षेत्रलाई चाहिँ विस्तार गर्नको लागि आइपिओ निष्कासन गर्छन् र त्यस पछाडि पनि अझै पुँजीको आवश्यकता पर्यो भने यदि कम्पनीको वित्तीय अवस्था राम्रो छ, लाभांश दिन सक्ने क्षमता छ भने बोनस सेयर दिन्छन् लगानीकर्ताहरूलाई र त्यसरी आफ्नो पुँजी वृद्धि गरिरहेका हुन्छन्। र यदि बोनस सेयर दिएर वृद्धि गर्न नसक्ने कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने एउटा वातावरण रहेको हुन्छ र एफपिओ पनि पुँजी वृद्धि गर्ने अर्को तरिका हो। र यसै क्रममा फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ र त्यस हाइड्रो पावर कम्पनीको नाम चाहिँ अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि यदि त्यो कम्पनी प्राइभेट छ भने सबैभन्दा पहिले पब्लिकमा जानुपर्ने हुन्छ र पब्लिकमा गइसकेपछि त्यसको एक वर्ष पछाडि चाहिँ उसले आइपिओ निष्कासनको प्रक्रिया चाहिँ अगाडि बढाउनेछ। र अब तत्काल हाम्रो देशमा हेर्ने हो भने केही ठुला आइपिओहरू अब इन्सुरेन्स कम्पनीहरूको आउने सम्भावना रहेको छ। त्यसै गरी विद्युत प्राधिकरणको पनि आइपिओ आउने सम्भावना रहेको छ ठुलो मात्रामा र ठ्याक्कै यति नै किता आउँछ भनेर भन्न सकिने अवस्था छैन त्यसको। र त्यसै गरी हिमालयन रिइन्सुरेन्स कम्पनीको पनि आइपिओ आउनेछ ठुलो, धेरै किता, जुन धेरै लगानीकर्ताहरूलाई हात पर्नेछ। र यो सँगै अब धेरै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन् र यी सबै कम्पनीहरू चाहिँ पब्लिक लिमिटेड कम्पनी हुन्। त्यसैले प्राइभेट कम्पनी जस्तो कि अब कतिपय साथीहरूले भन्नुहुन्छ सहकारीले आइपिओ निष्कासन गर्न के गर्छ भनेर सोध्नुहुन्छ। सहकारीले आइपिओ निष्कासन गर्न सक्दैन किनकि त्यो प्राइभेट कम्पनी हुन्छ र पब्लिक कम्पनी हो, त्यसको पुँजी चाहिँ आइपिओ निष्कासनको लागि हैन कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि पुग्ने क्राइटेरिया अनुसार चाहिँ सबै कुरा ठिकठाक छ भने उसले आइपिओ निष्कासन गर्न पाउँछ। तर यदि सहकारीहरू पनि मर्ज भएर कमसेकम माइक्रो फाइनेन्ससम्मको स्तरमा पुग्न सक्छन् भने पक्कै पनि आइपिओ निष्कासन गर्न सक्छन्। माइक्रो फाइनेन्सको पनि चुक्ताबुझी धेरै हुँदैन। अहिलेको केसमा चाहिँ सहकारीहरूले आइपिओ निष्कासन गर्न पाएका छैनन् र यदि यस्तै तरिकाले अथवा केही परिवर्तन भएर गएनन् भने पाउँदैनन् पनि। र अब यो हामी धेरै कुरा नगरिकन यो अप्पर हेवा खोलाको हाइड्रो पावर कम्पनीको बारेमा छलफल गरौँ। यो कम्पनीले चाहिँ दुईवटा चरणमा आइपिओ बाँडफाँड गर्नेछ, जसमध्ये यसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि पहिला चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यस पछाडि चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले आइपिओ बिक्री खुल्ला गर्नेछ। र यसले चाहिँ कुल 20 लाख किता आइपिओ चाहिँ बिक्री गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। र यस कम्पनीको आइपिओको भाउ चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्य निर्धारण गरिएको छ। हामीले 100 रुपियाँमा नै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइन्छ, अर्थात् एक किताको 100 रुपियाँ, अर्थात् न्यूनतम हामीले 10 किता आवेदन दिनुपर्ने हुन्छ र 10 किताको हामीले 1000 रुपियाँ चाहिँ लगानी गर्नुपर्छ। अब त्यसमा चाहिँ तपाईँहरूको ब्याङ्कले आसपा चार्ज काट्छ भने त्यो चाहिँ हामीले छुट्टै पे गर्नुपर्ने हुन्छ। तपाईँहरूको ब्याङ्कले आसपा चार्ज 10 काट्छ भने 1010 खातामा हुनु नै पर्यो, 15 काट्छ भने 1015 खातामा हुनु पर्यो र यसरी चाहिँ हामीले यस कम्पनीको आइपिओ चाहिँ 100 रुपियाँमा चाहिँ प्राप्त गर्न सकिएको छ, अर्थात् सकिन्छ। र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ। एनएमबी क्यापिटलले चाहिँ यसको आइपिओ निष्कासनको बिक्री प्रबन्धकको रूपमा रहेर चाहिँ काम गर्नेछ र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट मान्यता प्राप्त ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू र साथै मेरो सेयर वेब र एप्लिकेसनबाट पनि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। अब यस कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिने भन्ने विषयमा धेरैजना साथीहरूलाई चाहिँ दुविधा पनि हुन सक्दछ। हामीले धेरै किता आवेदन नदिने, जम्मा 20 लाख किता रहेको छ। यो 20 लाख किताबाट पनि यसले आयोजना प्रभावित स्थानीय बासिन्दा जो यसको चाहिँ प्रोजेक्ट बनिरहेको छ त्यो स्थानीय बासिन्दाहरूको लागि चाहिँ यसले पहिलो चरणमा आइपिओ बिक्री गर्नेछ। कति किता भनेर अझै पनि खुलाइएको छैन र त्यस पछाडि चाहिँ यसले आफ्ना कम्पनीका कर्मचारी र त्यसै गरी म्युचुअल फन्डहरूलाई पनि छुट्याउनेछ र त्यसरी बाँडफाँड गरेर बाँकी रहेको केही किता मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गर्नेछ। त्यसैले हामीले धेरै किता आवेदन दिन जरुरी छैन। 20 लाखको हाराहारीमा अहिलेको अवस्थामा पनि आइपिओमा आवेदन पर्ने गर्दछ। 20 लाखभन्दा बढी नै लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा पनि आवेदन दिने सम्भावना देखिएको छ। त्यसैले धेरै किता आवेदन दिन जरुरी छैन। 10 किताको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ र यदि हामीलाई यस कम्पनीको आइपिओ पर्यो भने पनि त्यति नै पर्ने हो। त्यसैले धेरै किता आवेदन दिन चाहिँ जरुरी छैन। अब हजुरहरू चाहिँ यदि यसको आयोजना प्रभावितमा पर्नुहुन्छ, यसको प्रोजेक्ट सञ्चालन भइरहेको ठाउँमा पर्नुहुन्छ, तपाईँहरूले आयोजना प्रभावित क्षेत्रबाट आइपिओमा आवेदन दिन पाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ 1500 कितासम्म पनि ट्राई गर्न सक्नुहुन्छ। तर एकपटक आफूले पनि अध्ययन गरेर लगानी गर्नुहोला र हजुरहरूले चाहिँ 1500 किता यदि आइपिओमा आवेदन दिएर तपाईँहरूले प्राप्त गर्न सक्नुभयो भने हजुरहरूले चाहिँ त्यो आइपिओलाई चाहिँ केही सीमित अवधि 2 वर्ष 3 वर्षसम्म चाहिँ बेच्न पाउनुहुन्न। एउटा लक इन पिरियड भन्ने तोकेको हुन्छ कम्पनीले र त्यो समय अवधिसम्म चाहिँ हजुरहरूले यसको आइपिओलाई चाहिँ बेच्न पाउनुहुन्न। त्यसैले सुरुमै त्यो कुरा चाहिँ बुझेर लगानी गर्नुहोला। र यदि तपाईँहरूसँग चाहिँ बचतको रकम छ, पुग्ने रकम छ, मेरो 50-60 हजार चाहिँ 2-4 वर्षसम्म होल्ड भए पनि म सहन सक्छु भन्ने छ भने यदि तपाईँहरू आयोजना प्रभावितमा पर्नुहुन्छ भने तपाईँहरूले चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुन्छ। त्यति बेला हामीले अहिले 100 रुपियाँमा किनेको सेयरलाई 200मा 250मा बेच्न पाइयो भने पनि त त्यो त हाम्रो लागि त एउटा राम्रो प्रफिट भयो। त्यसैले आयोजना प्रभावितबाट आइपिओमा आवेदन दिन पाउनुहुन्छ भने भर्नुहोला, राम्रै भर्न सक्नुहुनेछ। यदि जनरल पब्लिक हुनुहुन्छ भने हजुरहरूले चाहिँ 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यसले चाहिँ अहिलेसम्म डेट फिक्स चाहिँ गरेको छैन। अब यसले पहिलो चरणमा आयोजना प्रभावितको लागि चाहिँ डेट फिक्स गर्नेछ र त्यस पछाडि मात्र हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले यसको आइपिओमा आवेदन दिन पाइनेछ। र यो कम्पनीको आइपिओ लगायत अन्य कम्पनीहरूको आइपिओ सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू मैले यो युट्युब च्यानलबाट हजुरहरूलाई जानकारी दिइरहेको हुन्छु। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।